चिज नभइकन त विश्व पनि त पूर्ण भएन भने मानव जीवन मैले भनेको मात्रै मान, उसले भनेको मात्रै मान, त्यसले भनेको मान्दिन भनेर एकले अर्कालाई चाहिँ नकार्न थालेपछि हामीमा एउटा मानव जीवनमा सम्पूर्णता हामी आफै खण्डित गरेर टुक्रा पार्न थाल्छौँ। त्यसो भयो भने हामी मान्छे हुनुको सारै हुँदैन। हामीले त ठुलो सम्पत्ति हराएछौँ पूर्णताको, त्यो चिजलाई फेरि खोजेर जीवनमा बाँच्न थालौँ, अरूलाई पनि सघाउँ भन्ने किसिमको हामीले हराएको एउटा सम्पूर्णता भन्ने जो हाम्रो सम्पदा छ त्यसलाई पुनर्आविष्करणको दिशामा जानुपर्छ भनेर सुरु गरियो। अब त्यो कुरा राम्रो भन्यौँ भन्ने त होइन, तर अहिले आएर म अब संसारको कुरा त जान्दिनँ, नेपालको सोसियो पोलिटिकल एउटा सिनमा के देखा पर्छ भने अहिले आएको नेपाली समाजको अस्तव्यस्तता र द्वन्द्व, तँलाई चाहिँदैन, तँ बिना पनि हुन्छ भनेर जो विचारले र व्यवहारले गर्ने चलन नेपालमा आयो, त्यसले गर्दाखेरि समाजलाई सम्पूर्णतामा लाने होइन, आफू मात्रै भएको खण्ड राखेर पूर्ण हो भनेर दाबी गर्ने जो अहङ्कार छ त्यसले हाम्रो समाजमा झन् साह्रो विखण्डन, झन् साह्रो अस्थिरता, झन् साह्रो अशान्ति आयो। र यसैलाई नहोस् भनेर साहित्यले कमसेकम उसको समाज हेर्दा त्यो सामाजिक बनोट पनि हेर्नु पर्यो, उसको सोसल कम्पोजिसन, एउटा मात्रै संस्कृति छ कि विविध संस्कृतिहरू मिलेर त्यो समाज बनेको छ कि एउटा भाषा मात्रै बोल्ने छ कि विभिन्न भाषा बोल्नेहरू वक्ता भएको समाज भएको हुनाले त्यो नेपाली भएको हो कि, यो सोसल कम्पोजिसन पनि हेरिकन कुन चाहिँ कम्पोनेन्ट बाहेक पर्यो त्यसलाई पनि उचित उसको प्रोपोर्सनेटली उसको चाहिँ ठाउँमा उसलाई स्थान दिएर राख्यो भने हाम्रो समाजमा उच निच तलमाथि र विभेद हुँदैन भन्ने किसिमको अहिले आएको नेपाली साहित्यमा जोडतोडले अहिले त आइरहेछ। हामीले त त्यो विचार मात्रै गऱ्यौँ, लेख्न सकेनौँ होला। विचार गरेर एउटा विचार फ्लोट गर्ने एउटा आरम्भ मात्रै भयौँ हामी। आरम्भ एउटा इतिहास हो। अहिलेको यथार्थ भनेको त राजन मुकारुङहरू हो, जसले यो कुरालाई आफ्नो आख्यानको मार्फत, आफ्नो विचारको मार्फत, आफ्नो कविताको मार्फत समाजको अगाडि, अरूको अगाडि ल्याएर यो चिज पनि भयो भने नेपाली समाज सम्पूर्ण हुन्छ र द्वन्द्वरहित हुन्छ, अनि पो सुहाउँछ त भन्ने कुराहरू एउटा हामीले जो साहित्यकारको हैसियतमा जो सोच्यौँ त्यो चाहिँ एउटा मानवको हितमा हुन्छ भनेर सोचेको हो। त्यसैको खोजीमा लगातार हामी छौँ, तर मान्छे नहौँ, स्वार्थ, लिप्सा, लोभ, लालच, अहङ्कारले बिटुलिएको हामी धेरैजसो यिनै तत्त्वले हाम्रो दृष्टिलाई भ्रमित बनाउँदाखेरि हाम्रो सोचाइ पनि राम्रो हुँदैन र हाम्रो समाज निरन्तर द्वन्द्वमा फसेर जान्छ। हाम्रो ठुलो कर्तव्य लेखकको हैसियतले यति हो कि हाम्रो समाजलाई कसरी सुन्दर बनाउने। सुन्दर भनेको जहिले पनि पुरा हुन्छ, पुरा भएन भने त त्यो सुन्दरै हुँदैन, त्यो राम्रो भएन, त्यतिले सुहाएन भन्ने चलन छ। राई लिम्बूको, खास गरेर मलाई अब लिम्बूको कुरा गर्छु, ईश्वरले पनि यो संसार हेऱ्यो, यसो हेऱ्यो कति राम्रो रहेछ जस्तो त लाग्यो, तर नपुगेको जस्तो लाग्यो। अनि घाम ल्याएर यसो झुन्ड्याइदिएछ, माथि टाँसेछ, अब त राम्रो लाग्यो कि भनेर हेऱ्यो, एकछिनमा त होइन, के के सुहाएन हौ, जुन पनि ल्याएर टाँस्यो।
यसो हेरे सुहायो कि भन्यो, एकछिन त खुसी भयो, अह अझै पनि यो सृष्टि सुहाएन भन्यो। गर्दै गर्दै स्थावर जङ्गम सबै बनायो, अब त सुहायो भनेर यसो हेर्छ, सुहाएन भन्छ। ए गाँठे मान्छे नभएर पो हो कि क्या हो, मान्छे बनायो, अब चाहिँ सुहाएछ भन्यो। तर त्यतिले पनि चित्त बुझेन, बोलायो बोलेन, रिसायो फ्याँकिदियो, पछि बोलायो बोल्यो, अब मान्छे भयो, यो संसार सुहायो, अब यो सारा जिम्मा तेरो। त्यस दिन ईश्वरले पनि हामीलाई छोडेर गए, हामी एक्लो छौँ, जे गर्छौँ अब ईश्वर हामीलाई सघाउनु आउँदैन। हिन्दी फिल्ममा जस्तो यहाँ रुइरहेछ, माथि टननन आएर ठ्याक्क अगाडि आउँछ, प्रभु भन्दा जाति हुने, त्यो होइन। जे गर्छौँ हाम्रो विल, हाम्रो इच्छा, छान्ने हाम्रो इच्छा शक्ति र स्वतन्त्रता, त्यसको राम्रो नराम्रोको दायित्व हामी, त्यो ईश्वर होइन। यसरी हामी हाम्रो सृष्टि पछाडि, भाषा भएको मानवको सृष्टि पछाडि यो विश्व ब्रह्माण्ड पूर्ण भएर सुहाउँदिलो भयो। त्यस्तै हो नेपाली समाज पनि एउटा जातिको मात्रै वर्चस्व भयो भने हेर्दा त ठुलो पाटा राम्रो देख्छ, तर अर्को त्यसको अँध्यारो पाटा हुन्छ जसले गर्दा त्यो सम्पूर्णतालाई सुहाउँदैन। त्यस्तै किसिमले हामीले निर्माण गर्नुपर्ने हो। त्यसमाथि पनि अब हामी त साहित्यकार, हामीले गर्ने चलाउने हाम्रो हतियार भाषा बाहेक अर्को छैन। तर यो भाषा ठुलो कुरा हो। लिम्बूको मुन्धुम उसको ओरल ट्रेडिसन अनुसार भाषा बोल्न नसक्ने मान्छेलाई त थु थु गर्दै थुकेर पनि फ्याँकिदियो। भूत प्रेत अनेक देवी देवता भए मान्छेलाई दुःख दिइरहेछ अहिलेसम्म। तर जुन दिन भाषा बोल्यो त्यो मान्छे हो। भाषाको महत्त्व लिम्बूमा यो छ, यता त झन् बाइबलमा क्रिस्चियनिटीमा त there was word and the word is God भनिराखेकै छ। हिन्दू धर्मशास्त्रमा शब्द ब्रह्म भनिरहेछ, शब्द नै हो ब्रह्म, शब्द नै हो ईश्वर। अब हाम्रो श्रुति परम्परामा शब्द चाहिँ मान्छे हो, मान्छे बनायो र यही मान्छे बनाउने भाषालाई माध्यम बनाएर मान्छेको जुनी सार्थक तुल्याउन, सुन्दर तुल्याउन लागि परेका हामी कलमजीवीहरू, खानु त के छ नाउँ ठुलो भने जस्तो कलमजीवीहरू छौँ। हाम्रो कर्तव्य यही हो कि केले हाम्रो समाज अधुरो हो त्यो चिज देखाउने, ए यो चिज चाहिँ पुगेन चाहिँ थपौँ त, लु अलिकति राम्रो भयो, उसले थप्छ अलिकति राम्रो भयो, यो थपिएको चिजै पूर्ण थियो भन्ने चिज होइन, भइराखेको कुरा अपुरो छ, यो थपिएहरू त राम्रो छ कि यो थपिसक्यो थपौँ त, सबैको एउटा समग्रतामा आउने जो दृष्टिकोणले बनिने यो विश्वको दर्शन हो, त्यसलाई निर्माणका लागि साहित्यकारहरू लागे। अब साहित्यकारै भन्छ हामीलाई पनि, हामी पनि लाग्यौँ। हाम्रो चिज गर्ने भन्ने त्यति हो, यसलाई व्याख्या गरेर समाजको लागि उपयोगी बनाउने, राष्ट्रका लागि एउटा सार्थक प्रयत्न तुल्याइदिने, विश्वको एउटा मानवदेखि लिएर चराचर जगत सबैको हित हुने दिशातर्फ यसलाई विश्लेषण गरेर लगिदिने विज्ञहरूको काम हो, पाठकहरूको काम हो र साधन गर्ने र मूल्याङ्कन गर्नेहरूको काम हो। र मेरो धेरै भन्नु छैन, यति नै हो। समय सालमा यहाँहरूले यसरी बोलाउनु भयो। मैले त भने हामीले गरेको केही पनि भएन, दुई चारवटा कविता लेख्यौँ, त्यसै मक्ख पऱ्यौँ, यस्तो ओढाइदिनुहुन्छ ओढ्छौँ, ला मैले यत्रो गरेँ जस्तो लाग्छ। तर म कहिले हातमा जोड्छु, यो पो गरेँ कि यो पो गरेँ, केही त छैन हातमा। अब यसो भनेर यो हिन्दू दृष्टिकोण छ, यो मुठी बाँधेर आयौँ, मुठी खोलेर गयौँ भनेर ठुलो उदारता हामीले यहाँ देखाउन सक्ने काम गऱ्यौँ भनेको चाहिँ होइन। तर गरेको चाहिँ छैन, तर गर्यो भनिदिनुहुन्छ, नाक यत्रो पार्यो, छाती यत्रो पार्यो, फुलेर हिँड्यो। अब त्यस्तै हो, मेरो पनि नाक आज निकै ठुलो भयो, खुट्टा पनि माथि माथि छ, पखेटा लगाएर उडो उडो जस्तो पनि लाग्यो। यहाँहरू यसरी सम्झिदिनु भयो, त्यसको लागि म मेरा साथीहरू दुवैजनाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक कृतज्ञतापूर्वक धन्यवाद ज्ञापन गर्छु र नेपाली प्रतिभा प्रतिष्ठानका अध्यक्षज्यू, उपाध्यक्ष।